Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको सहायक स्तर तह 4 को इक्जाम तयारीको लागि first paper MCQ full model set 18 लिएर आएको छु। अब सुरु गरौँ आजको महत्त्वपूर्ण 50वटा प्रश्नहरूबाट। प्रश्न नम्बर 1, नेपाल टेलिकमको अफिसियल वेबसाइट के हो? Option A www.ntc.org.np, B www.nepaltelecom.com, C www.ntc.net.np, D www.nepaltelecom.government.np। र यसको सही उत्तर हो अप्सन सी www.ntc.net.np। प्रश्न नम्बर 2, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? अप्सन ए वैशाख 1, बी वैशाख 19, सी जेठ 27, डी भदौ 3। र यसको सही उत्तर हो अप्सन बी वैशाख 19। प्रश्न नम्बर 3, नेपाल टेलिकमले सिडिएमए सेवा कहिले सुरु गर्यो? ए 2062 माघ 23, बी 2060 माघ 23, सी 2065 माघ 23, डी 2070 माघ 23। र यसको सही उत्तर हो अप्सन सी 2065 माघ 23। काठमाडौँ उपत्यकामा मात्र भने चाहिँ 2062 सालमा सिडिएमए सेवा सुरु गर्यो। प्रश्न नम्बर 4, जीएसएम को पूर्ण रूप के हो? A global system for messaging, B global system for mobile communication, C general service for mobile, D general SIM mode. र यसको सही उत्तर हो option B global system for mobile communication. प्रश्न नम्बर 5, नमस्ते क्रेडिट सेवा सक्रिय गर्न कुन कोड प्रयोग गरिन्छ? ए *1477#, बी 14157#, C S code 2 1415, D *400#। र यसको सही उत्तर हो अप्सन ए *1477#। प्रश्न नम्बर 6, निम्नमध्ये कुन एसआई प्रणालीको लेन्थको एकाइ हो? A centimetre, B foot, C metre, D inch. र यसको सही उत्तर अप्सन सी मिटर। प्रश्न नम्बर 7, नेपाल टेलिकम कस्तो खालको संस्था हो? ए निजी संस्था, बी अर्ध सरकारी संस्था, सी पूर्ण सरकारी स्वामित्वको कम्पनी, डी सहकारी संस्था। र यसको सही उत्तर हो अप्सन सी पूर्ण सरकारी स्वामित्वको कम्पनी। प्रश्न नम्बर 8, नेपाल टेलिकमले हाल कुन कुन सेवा प्रदान गर्दछ? अप्सन ए केबल टेलिफोन सेवा, बी केबल इन्टरनेट सेवा, सी मोबाइल इन्टरनेट ल्यान्डलाइन आदि, डी केबल टेलिभिजन मात्र। र यसको सही उत्तर हो option C mobile internet landline आदि। प्रश्न नम्बर 9, VoLTE को पूर्ण रूप के हो? Option A voice over low transmission equipment, B voice over LTE, C video on LTE, D voice output line transmission. र यसको सही उत्तर हो option B voice over LTE। प्रश्न नम्बर 10, नेपाल टेलिभिजनको लोगोमा के अङ्कित गरिएको छ? ए नेपालको झण्डा, बी शान्तिको 5वटा परेवा, सी सिंहदरबार, डी गाई। र यसको सही उत्तर हो अप्सन बी शान्तिका 5वटा परेवा। प्रश्न नम्बर 11, नेपालसँग हवाई सम्झौता भएको पहिलो देश कुन हो? A Norway, B France, C Bharat, D चीन। र यसको सही उत्तर हो अप्सन सी भारत। प्रश्न नम्बर 12, च्याट जीपीटी को पूरा रूप के हो? A chat general processing tools, B chat generative pre trained transformer, C chat global protocol technology, D chat guidance prediction transformer. र यसको सही उत्तर हो option B chat generative pre trained transformer. प्रश्न नम्बर 13, येल्लो लिभिङ गोल्ड भनेर केलाई जनाउँछ? ए अलैँची, बी चिराइतो, सी यार्सागुम्बा, डी चिया। र यसको सही उत्तर हो अप्सन सी यार्सागुम्बा। प्रश्न नम्बर 14, ल्यान्ड अफ आइरन भनेर कुन सार्क राष्ट्रलाई चिनिन्छ? A Pakistan, B Iran, C चीन, डी अफगानिस्तान। र यसको सही उत्तर हो अप्सन डी अफगानिस्तान। प्रश्न नम्बर 15, हवाई जहाज दुर्घटना परेर निधन भएका युएनओका महासचिव को हुन्? A Trygve Lie, B U Thant, C Ban Ki-moon, D ड्याग ह्यामरसोल्ड। र यसको सही उत्तर हो ड्याग ह्यामरसोल्ड। प्रश्न नम्बर 16, चीनसँग मात्र जोडिएको नेपालको प्रदेश कुन हो? A Lumbini, B Koshi, C Karnali, D Sudurpashchim. र यसको सही उत्तर हो अप्सन सी कर्णाली। प्रश्न नम्बर 17, जटजटिन नाच कुन समुदायमा प्रचलित छ? A Thami, B Tingaule, C Humlu, D Tharu. र यसको सही उत्तर हो अप्सन डी थारू। प्रश्न नम्बर 18, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? A Ranbahadur Shah, B Mahendra Shah, C Prithvinarayan Shah, D Girwar Yuddha Shah. र यसको सही उत्तर हो अप्सन ए रणबहादुर शाह। प्रश्न नम्बर 19, नेपालमा सर्वप्रथम पर्वतारोहण खुल्ला गरिएको हिमाल कुन हो? A Sagarmatha, B Annapurna, C Gaurishankar, D Makalu. र यसको सही उत्तर हो अप्सन बी अन्नपूर्ण। प्रश्न नम्बर 20, राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबारको निर्माण कहिले गरेका थिए? ए विक्रम सम्वत 1950, बी विक्रम सम्वत 1960, सी विक्रम सम्वत 1970, डी विक्रम सम्वत 1968। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 1960। प्रश्न नम्बर 21, क्षेत्रफलका आधारमा ठुलोदेखि सानो प्रदेशहरूको क्रम कुन सही छ? ए कर्णाली, कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र मधेस। बी कर्णाली, कोशी, गण्डकी, लुम्बिनी, बागमती, सुदूरपश्चिम र मधेस। सी कर्णाली, कोशी, गण्डकी, बागमती, सुदूरपश्चिम, लुम्बिनी र मधेस। डी कर्णाली, कोशी, गण्डकी, बागमती, लुम्बिनी, सुदूरपश्चिम र मधेस। यसको सही उत्तर चाहिँ अप्सन डी छ। प्रश्न नम्बर 22, नेपालको वर्तमान संविधान अनुसार दूरसञ्चार कसको अधिकारको क्षेत्र हो? ए सङ्घको अधिकार, बी प्रदेशको अधिकार, सी स्थानीय तहको अधिकार, डी सङ्घ र प्रदेशको साझा अधिकार। र यसको सही उत्तर हो अप्सन ए सङ्घको अधिकार। प्रश्न नम्बर 23, मधेसको लिम्बू भनेर चिनिने जाति कुन हो? A Yadav, B Tajpuriya, C Dhimal, D Rajbanshi. र यसको सही उत्तर हो अप्सन सी धिमाल। प्रश्न नम्बर 24, वीर अस्पतालको स्थापना कहिले भएको हो? ए 1950, बी विक्रम सम्वत 1947, सी 1957, डी 1943। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 1947। प्रश्न नम्बर 25, न्याय सम्बन्धी हक संविधानको धारा 20 मा उल्लेख गरिएको छ भने महिलाको हक कति धारामा रहेको छ? अप्सन ए धारा 25, बी धारा 35, सी धारा 39, डी धारा 38। र यसको सही उत्तर हो महिलाको हक धारा 38 मा रहेको छ। प्रश्न नम्बर 26, नेपालमा कोत पर्व कहिले घटेको घटना हो? ए विक्रम सम्वत 1903 असोज 2, बी 1922 माघ 1, सी 1912 कार्तिक 12, डी 1903 कार्तिक 2। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 1903 असोज 2। प्रश्न नम्बर 27, तलको कुन जिल्ला भित्री मधेसमा पर्दैन? A Sindhuli, B Dang, C Banke, D Udaipur. यसको सही उत्तर हो अप्सन सी बाँके। प्रश्न नम्बर 28, डिजिटल फर्स्ट गभर्नेन्स लागू गर्ने पहिलो देश कुन हो? A America, B Nepal, C Estonia, D Israel. र यसको सही उत्तर हो अप्सन सी इस्टोनिया। प्रश्न नम्बर 29, दिगो विकासको लक्ष्य लक्ष्य नम्बर 1 मा के पर्दछ? A zero hunger, B quality education, C no poverty, D good health and wellbeing. र यसको सही उत्तर हो अप्सन सी नो पोभर्टी। प्रश्न नम्बर 30, वर्तमान नेपालको संविधान कतिौँ लिखित संविधान हो? ए 7औं, बी 8औं, सी 9औं, डी 6औं। र यसको सही उत्तर हो अप्सन ए 7औं। प्रश्न नम्बर 31, सार्क बडापत्रमा कतिवटा धारा रहेका छन्? ए 20, बी 10, सी 15, डी 17। र यसको सही उत्तर हो अप्सन बी 10। प्रश्न नम्बर 32, नेपालमा दुई दुईवटा उपमहानगरपालिका भएको तीनवटा जिल्लाहरूमा तलका कुन जिल्ला पर्दैन? A Bara, B Rupandehi, C Dang, डी सुनसरी। बारा, दाङ र सुनसरीमा चाहिँ दुई दुईवटा उपमहानगरपालिका छन्। नपर्ने भनेको चाहिँ रूपन्देही हो। अप्सन बी यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 33, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? A Laos, B Thailand, C Vietnam, D Sri Lanka. यसको सही उत्तर हो अप्सन बी थाइल्यान्ड। प्रश्न नम्बर 34, जनगणना 2078 अनुसार नेपालमा कतिवटा जिल्लाको जनसङ्ख्या ऋणात्मक रहेको छ? ए 45, बी 43, सी 32, डी 34। र यसको सही उत्तर हो अप्सन डी 34। प्रश्न नम्बर 35, जाति र तिनका पुरोहित बीच जोडा मिलाउनुहोस्। हामीलाई एकतर्फ जाति अर्कोतर्फ जातिका पुरोहित दिएको छ। एमा दिएको छ तामाङ। तामाङको सही उत्तर हुन्छ लामा। तामाङ जातिको पुरोहितलाई लामा भनिन्छ। नेवारको चाहिँ गुभाजु भनिन्छ। छेत्रीको पुरोहित अथवा पण्डित भनिन्छ। लिम्बूको साम्बा। यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ। प्रश्न नम्बर 36, कृषि गणना 2078 का अनुसार कृषि कार्यबाट वर्षभरि खान पुग्ने नेपालीको जनसङ्ख्या कति रहेको छ? अप्सन ए 45%, बी 50%, सी 60%, डी 54%। यसको सही उत्तर हो अप्सन ए 45%। प्रश्न नम्बर 37, नदी नै नभएको सार्क राष्ट्र कुन हो? Option A Maldives, B Afghanistan, C Sri Lanka, D Bhutan. यसको सही उत्तर हो अप्सन ए माल्दिभ्स। प्रश्न नम्बर 38, ब्रह्मवेद भनेर कुन वेदलाई चिनिन्छ? A Rigveda, B Samaveda, C Yajurveda, D Atharvaveda. र यसको सही उत्तर हो अप्सन डी अथर्ववेद। प्रश्न नम्बर 39, जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङमा जनसङ्ख्या कति रहेको छ? अप्सन ए 5658, बी 5433, सी 3342, डी 4343। र यसको सही उत्तर हो अप्सन ए 5658। प्रश्न नम्बर 40, लिखु नदीको उद्गम स्थल कुन हिमाल हो? A Rolwaling, B Buddha Himal, C Annapurna Himal, D Api Himal. र यसको सही उत्तर हो अप्सन ए रोलवालिङ हिमाल। प्रश्न नम्बर 41, ISO 14000 केसँग सम्बन्धित छ? ए खाद्य सुरक्षा, बी वातावरण व्यवस्थापन, सी जलवायु परिवर्तन, डी सामाजिक सुरक्षा। यसको सही उत्तर हो अप्सन बी वातावरण व्यवस्थापन। प्रश्न नम्बर 42, यदि 15 मेसिनले 10 दिनमा एउटा काम गर्छ भने 25 मेसिनले सोही काम कति दिनमा गर्न सक्छ? ए 8 दिनमा, बी 6 दिनमा, सी 4 दिनमा, डी 5 दिनमा। र यसको सही उत्तर हो अप्सन बी 6 दिन। प्रश्न नम्बर 43, 5 व्यक्तिले 7 दिनमा 2100 रुपियाँ कमाउँछन् भने 3 व्यक्तिले 5 दिनमा कति रुपियाँ कमाउँछन्? ए 900, बी 1000, सी 1050, डी 1200। यसको सही उत्तर हो अप्सन ए 900। प्रश्न नम्बर 44, यदि क्रय मूल्य र विक्रय मूल्यको अनुपात 4:5 भए नाफा प्रतिशत कति होला? ए 25%, बी 20%, डी 15%, डी 5%। र यसको सही उत्तर हो अप्सन ए 25%। प्रश्न नम्बर 45, कुनै वस्तुको मूल्यमा 25% छुट दिएपछि ग्राहकले रु 900 तिर्छ भने वस्तुको मूल्य कति थियो? ए 1000, बी 1100, सी 1125, डी 1200। र यसको सही उत्तर हुन्छ अप्सन डी 1200। प्रश्न नम्बर 46, कुनै वस्तु 20% नोक्सानीमा रु 640 मा बेचियो भने यसको लागत मूल्य कति हो? ए 700, बी 750, सी 800, डी 900। र यसको सही उत्तर हो अप्सन सी 800। प्रश्न नम्बर 47, कुनै रकममा 2 वर्षपछि साधारण ब्याज रु 480 हुन्छ भने वार्षिक ब्याज दर 8% हुँदा त्यो रकम कति हो? ए 2800, बी 3000, सी 3200, डी 3600। र यसको सही उत्तर हो अप्सन बी 3000।
प्रश्न नम्बर 48, यदि A is to B equal to 5:6 र B is to C equal to 2:3 भए A is to C कति हुन्छ? A 5:9, B 10:18, C 7:9, D 5:6। र यसको सही उत्तर हो अप्सन ए 5:9। प्रश्न नम्बर 49, औसत 60 रहेको 10 जनाको समूहमा एक नयाँ सदस्य आएपछि औसत 61 भयो भने नयाँ सदस्यको अङ्क कति थियो? ए 70, बी 71, सी 72, डी 75। र यसको सही उत्तर हो अप्सन बी 71। प्रश्न नम्बर 50, 3:4 equal to x is to 20 भएमा x को मान कति हो? ए 12, बी 15, सी 16, डी 18। र यसको सही उत्तर हुन्छ अप्सन बी 15। आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अझै यस्तो भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।